नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मिति विक्रम सम्वत २०७७ सालको जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ ताप्लेजुङको भ्यू टावरबाट। र सँगसँगै हामीसँग हरेक महिनाको मासिक राशिफलमा व्यक्तिका लागि स्वास्थ्यका दृष्टिकोणले कस्तो हुन्छ, कुन क्षेत्रमा कति प्रतिशत राम्रो हुन्छ, सम्बन्धका दृष्टिकोणले कस्तो हुन्छ, राम्रो बनाउन के गर्नुपर्छ, भाग्य चम्काउने विधि के हो, सबैका लागि सधैँको राशिफलमा प्रस्तुत गर्ने गरेका छौँ। र अब हामी प्रस्तुत गर्छौँ मिति विक्रम सम्वत २०७७ सालको जेठ महिनाको मासिक राशिफल। यो २०७७ सालको जेठ महिनाको मासिक राशिफल जोड्नु पर्दा जस्तो बिहिबारको दिनमा संक्रान्ति पर्दैछ। बिहिबारको दिनमा संक्रान्ति परेपछि 5वटा बिहिबार हुने भयो। जेठ महिना चाहिँ 32 को महिना रहने भएका कारणले गर्दा जस्तो बिहिबार, शुक्रबार, शनिबार, आइतबार, यो चारवटा बार चाहिँ बिही, शुक्र, शनि, आइतबार, यो चारवटा बार चाहिँ पाँच पाँचवटा रहने भए। त्यसो हुँदाखेरि यसले के कुरा गर्छ भने जस्तो शिक्षा क्षेत्रमा प्रगति हुने, विलासिताका क्षेत्रमा प्रगति हुने, श्रम जीवीहरूका लागि राम्रो हुने र सरकार वा निजामती वा कर्मचारी वर्गका लागि राम्रो हुने यो आइतबार पाँचवटा भएका कारणले गर्दा र यी क्षेत्रमा नयाँ नयाँ आयामहरू आउने यो मासिक फल देखिन्छ भने सँगसँगै सोमबार, मंगलबार र बुधबार चाहिँ चार चारवटा पर्छन्। यस अर्थमा जम्मा 32वटा दिन पर्छन् भने यो सोमबार कम परेका कारणले गर्दा मनोरोग अनि महिलाहरूमा अलिकति उत्पीडन, अलिकति व्यथा हुन सक्ने प्रबल सम्भावना रहन्छ भने स्वास्थ्य क्षेत्रमा पनि विशेष केही कमजोरी अवस्था। अहिले त अब हामी संसारमै एउटा कोरोना भाइरसको आक्रान्त छ, यसले संसार नै व्याप्त छ। यस अर्थमा यसले स्वास्थ्य क्षेत्रमा पनि केही तनाव सिर्जना गर्छ भने बुध ग्रह चारवटा रहेका कारणले गर्दा कृषि क्षेत्रमा पनि केही सङ्घर्षशील समय रहनेछ, हानि नोक्सानीहरू बिहोर्नु पर्ने अवस्था रहन्छ मासिकमा। र सँगसँगै महिनाभरि नै 4-5 दिन 4-5 दिन जस्तो बिराउँदै पानी पर्दै बिराउँदै पानी पर्दै गर्ने अवस्था रहन्छ मासिक फलमा भने सँगसँगै राजा विग्रह यस्तो अवस्था रहन्छ। यो चाहिँ प्रशासक क्षेत्रमा वा प्रधानमन्त्री, हामी कार्यकारी मान्ने प्रधानमन्त्री मान्ने अवस्थामा चाहिँ जस्तो प्रधानमन्त्रीलाई चाहिँ त्यसै म अब यो सत्ता छोड्नु पर्यो भनेर बेला बेलामा त्यस्ता किसिमका कुराहरूको सङ्केत आउन सक्छ भनेर यसरी बताइएको छ मासिक फलमा। सँगसँगै अर्को कुरा के गर्न सक्छौँ भने हामी जस्तो यो जेठ महिनाको महिनाभरि सूर्य ग्रह वृष राशिमा, चन्द्रमा सबै राशिमा प्रवेश गर्नेछन्, मंगल ग्रह कुम्भ राशिमा र सँगसँगै बुध ग्रह चाहिँ 12 गतेसम्म वृष राशिमा, 13 गतेदेखि मिथुन राशिमा प्रवेश गर्नेछन् र सँगसँगै बृहस्पति ग्रह मकर राशिमा, शुक्र ग्रह वृष राशिमा र शनि ग्रह मकर राशिमा अनि सँगसँगै राहु ग्रह चाहिँ मिथुन राशिमा र केतु ग्रह धनु राशिमा रहने भएका कारणले गर्दा यो अवस्थामा कुन कुन राशिलाई कस्तो कस्तो फल रहन्छ अब हामी सुरुवात गर्छौं।
राशिफल। मेष राशि,
जस्तो सुरुवात गर्दैछौँ मेष राशिका साथीहरूका लागि सूर्य ग्रह सकारात्मक छैन। मेष राशिका साथीहरूका लागि सूर्य ग्रह द्वितीय स्थानमा गएको छ र यसले हानि भयम भनेर बताउँछ। अन्य ग्रहहरूमा पनि जस्तो शुक्र ग्रह पनि द्वितीय स्थानमा छ, त्यसले सुख धन प्राप्ति भनेर बताउँछ। बुध ग्रह तृतीय स्थानमा छ मिथुन राशिमा, यसले शत्रुत्व भयम भनेर बताउँछ। अनि सँगसँगै बुध ग्रह फेरि यो स्थान परिवर्तन गरेर महिनाको उत्तरार्धमा द्वितीय स्थानमा पुग्ने भएका कारणले गर्दा धन लाभ सुखम भनेर यसरी राम्रो कुरा बताएको छ। अब सँगसँगै अन्य ग्रहहरूको आफ्नो आफ्नो स्थानको आधारमा हामी कुरालाई अगाडि बढाउँछौँ। जस्तो जागिरमा, नयाँ जागिरमा, खाइरहनु भएको जागिरमा हप्की दप्की सहनु पर्ने हैन, यस किसिमको अवस्था रहन्छ भने वैदेशिक रोजगारीका अवस्थामा पनि अलिकति गाह्रो गाह्रो अवस्था हुन सक्ने सम्भावना रहन्छ। तर मंगल राम्रो भएका कारणले गर्दा, मंगलले लाभ सुखम भन्ने फल दिएका कारणले गर्दा तपाईका लागि जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, औषधि उपचारको काम अथवा स्वास्थ्य कर्मी हुनुहुन्छ भने तपाईलाई धेरै राम्रो महिना रहेको छ।
सँगसँगै मासु उत्पादन यीसँग सम्बन्धित काम व्यापार व्यवसाय गर्ने साथीहरूका लागि राम्रो हुन्छ भने बुध ग्रह महिनाको पूर्वार्धमा वा जेठ महिनाको आधा अवधिसम्म चाहिँ सकारात्मक रहेका कारणले गर्दा कृषि क्षेत्रमा राम्रो हुन्छ। फेरि आधा अवधिभन्दा पछाडि चाहिँ तपाईलाई त्यति राम्रो गर्ने अवस्था रहँदैन, यो कुरा रहेको छ भने सँगसँगै शुक्र ग्रह पनि सकारात्मक रहेका कारणले गर्दा तपाईका लागि विलासिताको काम, कपडाको काम, व्यापार व्यवसायको काम, बुटिक, पार्लर, फलफूलको, सेतो वस्तुको काम, अन्न अनाजको काम, सुगन्धित द्रव्यको काम, विदेशसँग सम्बन्धित काम अनि खेलकुदसँग सम्बन्धित काम, यी काममा तपाईलाई साह्रै धेरै राम्रो हुने अवस्था रहन्छ मेष राशिका साथीहरूका लागि २०७७ सालको जेठ महिनामा। र सँगसँगै स्वास्थ्य क्षेत्रलाई यसो हेर्दाखेरि विशेष गरेर विचार गर्दाखेरि तपाईका लागि कफ हुन्छ नि, कफ जम्ने, घाँटीको समस्या, चिसोबाट हुन सक्ने समस्या आउन सक्छ, यस अर्थमा सावधान हुनुहोला। र तपाईले अलिकति विचार गर्ने कुरा चाहिँ बिहानै र बेलुका, बिहान उठ्ने बित्तिकै र बेलुका सुत्ने बेलामा घाँटी कुल्ला गर्ने, नुन पानी बेसार पानीले कुल्ला गर्ने गर्नुभयो भने आयुर्वेदले सर्वसिद्ध सिद्धान्तका आधारमा आयुर्वेदले तपाईका लागि यो राम्रो अवस्था रहन्छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तपाईका लागि जस्तो माथिल्लो पुस्तामा अलिक त्यति राम्रो हुँदैन कि भन्ने संकेत गर्दैछ। तपाईभन्दा माथिल्ला पुस्ता अग्रज व्यक्तित्वहरूसँग सम्बन्ध बिग्रन्छ कि भन्ने संकेत गर्दछ। तर फेरि मामा, माइजू, ठुलेमा यिनीहरू हुन्छन् नि, उहाँहरूसँग चाहिँ राम्रो हुन्छ, सम्बन्ध राम्रो हुन्छ भन्छ। शिक्षा क्षेत्रलाई हेर्ने हो भने निजामती कर्मचारीको लागि तयारी गर्दै हुनुहुन्छ वा सँगसँगै गीत सङ्गीत खेलकुद यस्तोको तयारी गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, ट्रेनिङहरू लिँदै हुनुहुन्छ भने राम्रो अवस्था रहेको महिना छ। सँगसँगै अरू कुरा के पनि रहेको छ भने ट्रेनिङहरू तपाईको राम्रो हुन्छ, परीक्षाहरू राम्रो हुन्छ। यस अर्थमा परीक्षाका लागि तयारीका लागि धेरै राम्रो समय छ, प्रयासरत रहनुहोला। प्रेम सम्बन्ध अनि दाम्पत्य जीवनलाई यसो विचार गर्ने हो भने सम्झना योग्य समय रहनेछ तपाईका लागि यो महिना। र सँगसँगै यात्राका क्रममा छोटा छोटा सामान्य सामान्य यात्रा मात्रै हुन्छन्, लामो यात्रा हुँदैन। र प्रयास गर्ने कुरामा तपाईले राशि मिलेका साथीहरूसँग वा तपाई मेष राशिको हुनुहुन्छ, मेष वा वृश्चिक राशिसँग मिलेर काम गर्नुभयो भने धेरै राम्रो हैन। कन्यासँग त्यति राम्रो हुँदैन मेष राशिका साथीहरूलाई हैन, यो कुरा विचार गर्नुपर्छ। राशि मिलाएर अथवा यसो चिना हेर्न मिलो भने बरु चिना हेराएर नयाँ ठुलो काम केही गर्न खोज्दै हुनुहुन्छ भने त्यो विचार गरेर अनि अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सँगसँगै विशेष प्रयास गर्ने कुरा तपाईका लागि यो रह्यो भने सावधानीका दृष्टिकोणले हेर्ने हो भने तपाईले घमण्ड गर्ने कुरा अलिकति सावधानी अपनाउनुहोला र अपरिचित व्यक्तिहरूसँग अलिकति सजगता अपनाउनुहोला अनि अगाडि बढ्नुहोला। उपाय मन्त्रहरूमा जस्तो भगवानको टीका प्रसाद लगाउने बानी गर्नुहोला, यसले तपाईलाई साह्रै धेरै राम्रो गर्छ। विशेष भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईले यात्राको दिशा विचार गरेर यात्रा गर्नुहोला। कुन दिशामा यात्रा गर्न खोज्दै हुनुहुन्छ वा हामीले हरेक दिनको दैनिक राशिफलमा हामीले आज कुन दिशाबाट यात्रा गर्दा राम्रो हुन्छ यो कुरा लेखेका हुन्छौँ, राखेका हुन्छौँ, त्यो हेरेर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। युट्युब च्यानल तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। यो रह्यो भने समग्रमा विचार गर्दा तपाईका लागि २०७७ सालको जेठ महिना 75% राम्रो समय छ, मात्रै 25% नराम्रो छ। अब राम्रा गतेहरू हेर्नु पर्दा, छान्नु पर्दा तपाईका लागि 2, 3, 4, 5, 6, 7, 8, 12, 13, 14, 15, 21, 22, 23, 24, 29, 30, 31 र 32 गते राम्रा गतेहरू हुन्। यी मध्येमा मंगलबार पर्ने गतेहरू विशेष राम्रा तपाईका लागि। नराम्रा गतेहरू अलिकति सावधान हुनुपर्ने गतेहरू तपाईका लागि 1, 9, 10, 11, 18, 19, 20, 27 र 28 गतेहरू नराम्रा गतेहरू हुन्। यी कुरा विचार गरेर अगाडि बढ्नुभयो भने तपाईका लागि राम्रो हुन्छ।
वृष राशि,
अब हामी सुरुवात गर्छौं वृष राशिको २०७७ सालको जेठ महिनाको मासिक फल कस्तो रहन्छ भन्ने कुरा। जेठ महिनामा जन्मिएका मान्छेको फल भनेर यसरी बताउँछ शास्त्रले। परदेश रतश्चैव शुभचितो धनान्वित दीर्घायुश्च सुबुद्धिश्च ज्येष्ठे मासे नरो भवेत्। यसरी शास्त्रले बताउँछ। जस्तो जेठ महिनामा जन्मिएको मान्छेका लागि जातक चाहिँ विदेशमै रहने हुन्छ अरे, पवित्र हृदय भएको हुन्छ अनि धनी हुन्छ, सँगसँगै दीर्घजीवी र सद्बुद्धि भएको हुन्छ भनेर यसरी शास्त्रले बताएको छ।
वृष राशिका लागि २०७७ सालको जेठ महिनामा ग्रहहरूको अवस्थितिका आधारमा हेर्ने हो भने सूर्य ग्रह लग्नमा नै वा राशिमा नै रहेका कारणले गर्दा स्थाननाश पन्था भनेर यसरी शास्त्रले बताउँछ। सँगसँगै अर्को कुरा के रहन्छ भने बुध ग्रह आधा अवधिसम्म द्वितीय स्थानमा रहेर धनलाभ सुखम भन्छ। अनि फेरि बुध ग्रह जेठको आधा अवधिदेखि पछाडि चाहिँ यसले बन्धन भयम भनेर बताउँछ। अन्य ग्रहहरूले आफ्ना आफ्ना फल दिन्छन्। हामी अब संक्षेपमा अगाडि बढ्छौँ। जस्तो तपाईँका लागि सूर्य ग्रह त्यति राम्रो भएन, स्थाननाश भनेपछि जहाँ तपाईँ रहँदै हुनुहुन्छ त्यहाँनिर तपाईँलाई असर गर्न सक्छ अरे। सावधानीपूर्वक काममा अगाडि बढ्नु अरे। तपाईँका लागि त्यति राम्रो अवस्था देखाएन। जागिरमा वा नयाँ काममा हप्की दप्की सहनु पर्ने अवस्थाको बताउँछ। यस अर्थमा सावधान हुनुपर्ने हुन्छ। अनि सँगसँगै अर्को कुरा विचार गर्नुपर्ने, मंगल साहसको मात्रा अलिक कमजोर कमजोर भएको महसुस हुन्छ, अलि हीन मानसिकता भएको महसुस हुन्छ। ओहो, म त दुर्घटनामा पर्छु कि वा केही बिग्रिन्छ कि भन्ने हुन्छ नि, अलिकति आत्मबल साहस चाहिँ घटेको महसुस हुन्छ। यो कुरालाई विशेष विचार गर्दै अगाडि बढ्नुहोला। विशेष हामी उपाय पनि बताउँछौँ। जस्तो बुध ग्रह आधा अवधि समयसम्म सकारात्मक रहेका कारणले गर्दा बोट बिरुवा अन्न अनाजमा राम्रो अवस्था रहन्छ। फेरि बुध ग्रह यो 13 गतेदेखि मिथुन राशिमा जाने भएका कारणले गर्दा त्योभन्दा पछाडि कृषिमा अलिकति घाटा सहनु पर्ने, बोट बिरुवाहरू मर्ने, हैन, कृषिमा हुनुहुन्छ भने गाईबस्तुलाई विराम लाग्ने यस्तो अवस्था रहन सक्छ, सावधान हुनुहोला। फेरि शुक्र ग्रह राम्रो छ, यो महिनाभरि तपाईँलाई राम्रो छ। त्यस अर्थमा तपाईँले गीत सङ्गीत, वाद्यवादन, विलासिता, पार्लर, हैन, यस किसिमका कामहरू गर्दै हुनुहुन्छ भने तपाईँका लागि साह्रै धेरै राम्रो छ। सँगसँगै अन्य कुराहरूमा बृहस्पति पनि राम्रो छ। यसले तपाईँलाई शिक्षामा पुरानो शिक्षा, अड्केको शिक्षा, तपाईँले पढ्न नसकिरहेको अवस्था, हैन, यस्तो छ भने पनि राम्रो हुन्छ। ब्याक पेपरहरू लागेका छन् भने पनि अहिले तपाईँले अध्ययन गर्नुहोला, अगाडि बढ्नका लागि अध्ययन गर्नुभयो भने राम्रो हुन्छ कि तपाईँका लागि शिक्षामा देखिएको बाधा हटेर जान्छ, यो कुरा रहेको छ। अनि सँगसँगै समग्रमा विचार गर्नुपर्दा स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने तपाईँको आँत कमजोर भएको अघि पनि हामीले गर्यौं र रगतसँग सम्बन्धित समस्या देखिन्छ कि भन्ने संकेत गर्दछ। यस कुरामा खानपानमा अलिकति सजगता अपनाउनु होला। रगतलाई चाहिने किसिमका खानेकुराहरू आफूले खाने गर्नुभयो भने राम्रो हुन्छ भने अर्को एउटा कुरा, विशेष कुरा, बिहान उठेर तपाईँले जस्तो नित्य शौच, हरेक दिनको टोयलेट जाने प्रक्रियालाई निरन्तर रूपमा अगाडि बढाउनु भयो भने अन्य स्वास्थ्य समस्याहरूबाट बच्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तपाईँका लागि तल्लो पुस्तासँग सम्बन्ध राम्रो हुन सक्ने सम्भावना रहन्छ। तल्लो पुस्ताका भाइ भतिजहरूसँग राम्रो अवस्था रहन्छ। अनि सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने तपाईँको विलासिताको काममा सिक्दै हुनुहुन्छ वा कृषिमा पढ्दै हुनुहुन्छ भने तपाईँका लागि राम्रो शिक्षा रहन्छ, अध्ययन अध्यापन अगाडि बढ्छ। र सँगसँगै प्रेम वा दाम्पत्य जीवन चाहिँ तपाईँको कटुतापूर्ण हुन्छ कि भन्ने संकेत गर्छ, अलिकति वाद विवाद हुन्छ कि भन्ने संकेत गर्दछ। तर फेरि काम बन्छ, प्रेम प्रस्ताव पनि आउँछ, बिग्रिन आँटेको सम्बन्ध छ भने पनि दाम्पत्य जीवनको सम्बन्धलाई सपार्न सक्नुहुन्छ। यसका लागि तपाईँ प्रयासरत रहन सक्नुहुन्छ, तर बीचमा विवादहरू चाहिँ आउन सक्छन् प्रेम वा दाम्पत्य जीवनमा। र यात्राको कुराकानी गर्नुपर्दा अनौठो किसिमको, छोटो किसिमको, नयाँ किसिमको यात्रा हुन्छ अरे तपाईँका लागि। लामो हुँदैन, छोटो हुन्छ, तर रमाइलो किसिमको हुन्छ भनेर यसरी बताउँछ। सँगसँगै विशेष प्रयास गर्ने कुरामा चाहिँ तपाईँले विषय विज्ञको सल्लाह लिएर काम गर्नुहोला। कुनै पनि काममा अगाडि बढ्दाखेरि त्यसले तपाईँलाई यो महिनाले साह्रै धेरै फल दिन्छ भने। अनि सँगसँगै सावधान हुनुपर्ने कुरामा चाहिँ सवारी साधन, अँध्यारो चिजहरूसँग अलिकति सावधान रहेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अनि सँगसँगै उपाय गर्ने क्रममा चाहिँ तपाईँले जस्तो ध्यान गर्ने गर्नुभयो भने वा तपाईँले चाहिँ आफूले विचार गरेर चेष्टा विचार गर्ने वा शकुनहरू विचार गर्ने गरेर अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सँगसँगै यो चाहिँ उपायको कुरा भयो भने विशेष भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले राहुकाल विचार गर्नुहोला। हामीले हरेक दिनको दैनिक राशिफलमा राहुकाल राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ अनि अगाडि बढ्नुभयो भने तपाईँको राम्रो हुन्छ। सँगसँगै समग्रमा तपाईँका लागि 65% दशा राम्रो छ जेठ महिना र मात्रै 35% नराम्रो छ। अब हामी सुरुवात गर्छौँ तपाईँका लागि विशेष राम्रा गतेहरू कुन कुन हुन्। जस्तो 4 गते, 5 गते, यी गते राम्रा गतेहरू हुन्।
6, 7, 8, 9, 10, 11, 14, 15, 16, 17, 23, 24, 25, 26, 32 यी गतेहरू राम्रा गतेहरू हुन्। सँगसँगै यी गतेमा पनि शुक्रबार पर्यो भने झन धेरै राम्रो तपाईँको। यस अर्थमा यो कुरा विचार गर्नुहोला। र नराम्रो गतेहरूमा चाहिँ तपाईँका लागि 2, 3, 12, 13, 21, 22, 29, 30, 31 यी गतेहरू चाहिँ नराम्रा गतेहरू हुन्। सावधान रहेर अगाडि बढ्नुहोला। यो कुराकानी राख्यौँ हामीले वृष राशिका लागि साथीहरूको लागि राशिफलमा। अब हामी सुरुवात गर्छौँ मिथुन राशिको २०७७ सालको जेठ महिनाको मासिक राशिफल।
मिथुन राशि,
मिथुन राशिका लागि सूर्य ग्रह द्वादश स्थानमा जाने भएका कारणले गर्दा द्रव्यनाश पीडा भन्दैछ। द्रव्यनाश हुन्छ अरे, रुपियाँ पैसा अनावश्यक ठाउँमा खर्च हुन्छ अरे, नकारात्मक अवस्था देखाइरहेको छ सूर्य ग्रहले। अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा बसेर फल दिइरहेका छन्। जस्तो मंगल ग्रह मध्यम मध्यम रहेको छ तपाईका लागि, अनि सँगसँगै बुध ग्रह नकारात्मक नै छ सुरुमा पनि पछि पनि। शुक्र ग्रह सकारात्मक छ। शुक्र ग्रहले तपाईलाई राम्रो गर्न सक्ने अवस्था राख्दछ। सँगसँगै यो शुक्र ग्रह राम्रो हुँदा चाहिँ विलासिताको काम, लत्ता कपडाको काम, तरल पदार्थको काम, स्त्रीसँग जोडिएको काम, गीत संगीत वाद्यवादनसँग जोडिएको काममा धेरै राम्रो हुन्छ। विशेष प्रयास गर्नुहोला। सँगसँगै तपाईका लागि स्वास्थ्य क्षेत्रलाई हेर्दाखेरि अलिक पीडादायी हुन्छ कि जस्तो बताउँदैछ, अलि सावधान हुनुहोला। सँगसँगै सेतो खानेकुरामा जोड दिनुहोला। सेतो खानेकुरा खाने, बेलुका सुत्ने बेला दुध खाएर सुत्ने, यसो गर्नुभयो भने राम्रो हुन्छ भने बेलुका बेसार मिसाएर दुधले कुल्ला गर्ने गर्नुभयो भने पनि विशेष राम्रो हुन्छ। यो आयुर्वेदिक उपचार पद्धति पनि हामी बताउँछौँ। सँगसँगै सम्बन्धका दृष्टिकोणले यसो हेर्दाखेरि तपाईँका लागि आफूभन्दा कुटुम्बेरी साइनो हुन्छ नि, जोडिएका साइनोहरू, भाउजू वा सोल्टिनी वा देवर नन्द, पछि जोडिएको विवाहभन्दा पछि जोडिएका सम्बन्धहरूको चाहिँ राम्रो अवस्था रहन्छ। उनीहरूले खुब सहयोग गर्न पनि खोज्छन् तपाईँका लागि। आफ्ना दाजुभाइ चाहिँ, आफ्ना दिदीबहिनी चाहिँ अलिक बैरी बैरी जस्तो, अलिक बटारिएको बटारिएको जस्तो कुरा गर्ने, अलिक नमिले नमिले जस्तो अवस्था हुन्छ। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला। सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने तपाईँका लागि कला, साहित्य, अभिनय, सङ्गीतसँग सम्बन्धित कामहरू सिक्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने विशेष राम्रो छ यो महिना। प्रयासलाई जारी राख्नुहोला। सँगसँगै प्रेम वा दाम्पत्य जीवनलाई विचार गर्ने हो भने सपार्ने समय हो यो। बिग्रन आँटेको छ, बिग्रिएको छ वा अलग अलग छुटिनु भएको छ भने पनि सपार्ने प्रयास गर्नुहोला। अहिले तपाईँले सपार्नलाई प्रयास गरेको अवश्य बन्नेछ र बिग्रेको सम्बन्ध पनि फेरि जुट्नेछ। यो राम्रो समय हो, प्रयास गर्नुहोला। सँगसँगै यात्राका क्रममा घुमफिर गर्न पाइन्छ अरे, अलिकति बाधा व्यवधान हुने, अलिकति सामानहरू छुट्ने, चोरी हुने यस्तो पनि सम्भावना रहेको छ। यो कुरा विचार गर्नुहोला। विशेष प्रयास गर्ने कुरामा चाहिँ जस्तो पुरुषको सहयोगमा तपाईँले विशेष प्रयास गर्नुभयो भने राम्रो हुन्छ, तपाईँको काम बन्छ। यो कुरा रहेको छ भने सँगसँगै सावधान रहने कुरा तपाईँका लागि विशेष सावधान रहँदा चाहिँ जस्तो यौनिकताका आधारमा अलिकति सावधान हुनुहोला। यो महिनामा तपाईलाई यौनिक कारणले गर्दा अपवाद आउन सक्ने वा अपवाह फैलिन सक्ने यो कुराकानी रहेको छ। यसमा विशेष सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ तपाईँले। र सँगसँगै उपाय गर्ने क्रममा तपाईँले मठ मन्दिरको परिक्रमा गर्ने, हे भगवान राम्रो होस् भन्ने गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि तपाईँले हरेक दिनको दैनिक राशिफलमा हामीले राखेका हुन्छौँ तपाईँका लागि यात्राको दिशा, आज कुन दिशाबाट यात्रामा निस्किने विचार गरेर यात्रा गर्नुभयो भने राम्रो हुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर त्यहाँ हेर्नुभयो भने त्यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ कि कुन दिशाबाट यात्रा गर्न सक्नुहुन्छ भनेर। जस्तो समग्रमा तपाईँका लागि 60% राम्रो समय हो, मात्रै 40% नराम्रो समय हो। अब राम्रा गतेहरूलाई विचार गर्ने हो भने 1, 7, 8, 9, 10, 11, 12, 13, 16, 17, 18, 19, 20, 25, 26, 27, 28 गतेहरू राम्रा गतेहरू हुन्। अनि नराम्रा गतेहरू चाहिँ अब यी राम्रा गतेहरू मध्येमा पनि बुधबार परेको गते झन धेरै राम्रो, यो याद गर्न सक्नुहुन्छ। सँगसँगै नराम्रा गतेहरू चाहिँ तपाईँका लागि 4, 5, 6, 14, 15, 23, 24 र 32 गतेहरू यी चाहिँ तपाईँका लागि नराम्रा गतेहरू हुन्। अब हामी सुरुवात गर्छौं कर्कट राशिको २०७७ सालको जेठ महिनाको मासिक राशिफल।
कर्कट राशि,
कर्कट राशिका साथीहरूका लागि २०७७ सालको जेठ महिनामा सूर्य ग्रह एकादश स्थानमा गएर बसेको छ। यसले वित्ता सुखम भनेर राम्रो फल दिने अवस्था रहेको छ भने सँगसँगै बुध ग्रह 12 गतेसम्म वृष राशिमा यो चाहिँ शुभ अर्थागमनम भन्छ भने 13 गतेदेखि चाहिँ मिथुन राशिमा जाने भएका कारणले गर्दा शोक धननाश यसरी बताउँछ। अन्य ग्रहले पनि आफ्ना आफ्ना स्थानमा फल दिइरहेका छन्। सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा सरकारी जागिरमा प्रयासरत हुनुहुन्छ वा निजामती कर्मचारीमा निकाल्न खोज्दै हुनुहुन्छ, सरुवा बढुवाको लागि प्रयास गर्दै हुनुहुन्छ भने अहिले प्रयास गर्नुहोला। यो 77 सालको जेठ महिनामा गरेको प्रयास तपाईँको लागि बन्नेछ, यो कुराकानी रहेको छ। सँगसँगै अर्को कुरा के रहन्छ भने तपाईँले विचार गर्नुपर्छ कि मंगल ग्रह नकारात्मक छ, रिसको मात्रालाई अलिकति व्यवस्थापन गर्नुहोला, झनक्क रिस उठेर कुरा बिग्रन सक्छ, यो कुरा विचार गर्नुहोला। बुध ग्रहले 12 गतेसम्म कृषि क्षेत्रमा वा अन्न अनाजको क्षेत्रमा, पशुपक्षीको क्षेत्रमा राम्रो अवस्था बनाउँछ भने फेरि 13 गतेदेखि कसो कसो अप्ठ्यारो अप्ठ्यारो अवस्था सिर्जना गर्छ। शुक्र ठिकै छ, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग वा यतापट्टिको औषधि उपचारसँग सम्बन्धित कुरामा ठिक ठिकै मध्यम मध्यम किसिमको अवस्था रहेको छ र समग्रमा विचार गर्नुपर्दा तपाईँको स्वास्थ्य क्षेत्र यथावत रहन्छ। खास त्यत्रो ठुलो नराम्रो वा ठुलो राम्रो हुने वाला छैन। सँगसँगै जङ्क फुड हुन्छ नि, बनावटी फुड खानेकुरा, यसमा अत्यन्त सावधान हुनुहोला, यसले तपाईँलाई असर गर्न सक्छ। अनि सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमासँग, बुवासँग, दाजुभाइ दिदीबहिनीसँग राम्रो सम्बन्ध रहन्छ, तर श्रीमान श्रीमती प्रेमिकासँग वाद विवाद हुन्छ कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। शिक्षा क्षेत्रको लागि विचार गर्ने हो भने अघि पनि हामीले जोडेका थियौँ, कृषिसँग जोडिएको शिक्षा र कर्मचारी, सरकारी कर्मचारी वा बढुवाका लागि प्रयासरत हुनुहुन्छ भने त्यस किसिमको शिक्षा राम्रो हुन्छ। सँगसँगै प्रेम वा दाम्पत्य जीवन ठिक ठिकैको मध्यम मध्यम किसिमको अवस्थाको रहेको छ भने यात्रा, स्वास्थ्यको कारणले गर्दा यात्रा गर्नुपर्ने बाध्यात्मक स्थिति आउन सक्छ। उपचार गर्नका लागि यात्रा गर्नै पर्ने स्थिति आउन सक्छ। विशेष प्रयास गर्नुपर्ने कुरा तपाईँका लागि महिलासँग मिलेर, स्त्रीसँग मिलेर प्रयास गर्नुहोला, काम बन्छ। सावधान रहनुपर्ने कुरामा जस्तो हतियार चलाउँदा, सवारी साधन चलाउँदा अत्यन्त सावधान हुनुहोला। उपाय गर्ने क्रममा साना केटाकेटीलाई खुसी बनाएर काममा निस्कनुभयो, काम गर्नुभयो भने तपाईँको काम बन्छ, अवश्य बन्छ, यो कुरामा कुनै विवादै छैन। साना केटाकेटीलाई खुसी बनाउनु भयो भने। र उपाय गर्ने क्रममा तपाईँले विशेष गरेर अग्रज व्यक्तित्वहरूसँग, पितृदेवताहरूसँग, पितृसँग आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउन चाहनुहुन्छ भने शुभ बेला विचार गर्नुहोला। शुभ बेला विचार गर्नका लागि हाम्रो दैनिक राशिफलमा दैनिक रूपमा हामीले राखेका छौँ कि कुन समय तपाईँका लागि विशेष राम्रो हुन्छ भनेर त्यो हेर्न सक्नुहुन्छ तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा। समग्रमा तपाईँका लागि 60% राम्रो समय छ भने मात्रै 40% नराम्रो समय हो। र राम्रा गतेहरूमा 1, 2, 3, 9, 10, 11, 12, 13, 14, 15, 18, 19, 21, 22, 27, 28, 29, 30 र 31 गते राम्रा गतेहरू हुन् भने नराम्रा गतेहरूमा चाहिँ 7, 8, 16, 17, 25, 26 गतेहरू नराम्रा गतेहरू हुन्। जुन राम्रा गते हुन् त्यही दिनमा सोमबार पर्यो भने झन धेरै राम्रो तपाईँका लागि, यो कुरा विचार गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं सिंह राशिको २०७७ सालको जेठ महिनाको मासिक राशिफल।
सिंह राशि,
सिंह राशिका लागि भने २०७७ सालको जेठ महिनामा सूर्य ग्रह दशम स्थानमा गएका कारणले गर्दा सौख्यम कार्य सिद्धि भनेर यसरी बताउँछ। सँगसँगै अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा रहेर फल दिइरहेका छन्, जस्तो जागिरमा, प्रशासनिक क्षेत्रमा, निजामती कर्मचारीका लागि, बैंक वित्तीय संस्थाको जागिरका लागि धेरै धेरै राम्रो समय छ। शुक्र पनि सकारात्मक छ, बुध पनि सकारात्मक छ। हेर्नुहोस्, जागिरमा र बैंक वित्तीय संस्थामा साँच्चै धेरै राम्रो छ सिंह राशिको साथीहरूको लागि। अनि साहसको मात्रा, आँटको मात्रा कमजोर हुन्छ। यो स्वास्थ्य क्षेत्रमा रहने साथीहरूको लागि त्यति राम्रो छैन। मंगल ग्रह सकारात्मक छैन। पृथ्वी तत्त्वको काममा, रातो वस्तुको काममा पनि त्यति राम्रो छैन। आर्मी पुलिसमा त्यति राम्रो छैन। यो कुराकानी रहन्छ भने सँगसँगै धातु, इलेक्ट्रोनिक आइटम, इन्जिनियरिङ क्षेत्रमा साह्रै धेरै राम्रो छ। फेरि अब समग्रमा विचार गर्नु पर्दा जस्तो यौन रोग, गुप्त रोगले सताउन सक्छ। स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने खानपान, आरामलाई विचार गर्नुहोला। राति सुत्ने, दिउँसो काम गर्ने, यो कुरालाई विचार गर्नुहोला। राति राति जागा हुनुभयो, दिउँसो दिउँसो चाहिँ सुत्न थाल्नुभयो भने प्रकृतिले यो प्राकृतिक जीवनशैली भएन, अप्राकृतिक जीवनशैली भयो भनेर तपाईँका लागि रोग दिन्छ। यो प्राकृतिक काम हो त। त्यस अर्थमा ती कुरालाई विचार गर्नुहोला। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तल्लो पुस्ताका साथीहरूसँग, भाइ भतिजहरूसँग राम्रो सम्बन्ध रहन्छ। माथिल्लो पुस्तासँग अलिकति बिग्रन सक्ने सम्भावना राख्दछ, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै प्रेम वा दाम्पत्य जीवन अत्यन्त राम्रो रहनेछ, सुमधुर रहनेछ, सम्झन योग्य रहनेछ, पछि पनि कुराकानी गर्न सकिने योग्य रहनेछ। यस अर्थमा शुक्र सकारात्मक दाम्पत्य जीवन प्रेम प्रसङ्ग सकारात्मक रहेका कारणले गर्दा बिग्रन लागेको सम्बन्ध, बिग्रिएको सम्बन्धलाई सपार्न सक्ने प्रबल सम्भावना रहन्छ। महिलाको सहयोगमा कामलाई सपार्ने कोसिस गर्नुहोला, महिलाको सहयोग लिनुहोला, राम्रो होस् भन्नका लागि उहाँहरूसँग आग्रह गर्नुहोला, त्यसले तपाईँका लागि राम्रो अवस्था बनाउँछ। अनि सँगसँगै ऐतिहासिक स्थानको नयाँ किसिमको ठाउँको छोटो यात्रा हुन सक्छ यसरी बताउँछ। सँगसँगै प्रयास गर्ने कुरामा, महिलाको सहयोगमा प्रयास गर्ने कुरा अघि पनि हामीले जोडेका छौँ। सावधान रहने कुरामा, तपाईँले निर्णय लिने कुरामा अत्यन्त सावधान हुनुहोला, हतारमा निर्णय नलिनुहोला, विचार गरेर मात्रै निर्णय लिनुहोला। र सँगसँगै मन्त्र उपाय गर्नुहुन्छ भने तपाईँले पशु पंक्षीको सेवा गर्नुभयो, कुनै पनि मन्त्र बढी मात्रामा जप्नुभयो भने राम्रो हुन्छ। सँगसँगै तपाईँका लागि भाग्य चम्काउनका लागि दोहद विचार गर्नुहोला। आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, हामीले हरेक दिनको दैनिक राशिफलमा दोहदा राख्ने गरेका छौँ। त्यो दोहदा खाएर यात्रामा निस्कनु भयो भने तपाईँको भाग्य चम्कन सक्छ। यो कुराकानी रहेको छ भने तपाईँका लागि 90% राम्रो ग्रह छ यो महिना, मात्रै 10% नराम्रो हो। अनि राम्रा गतिहरूमा तपाईँका लागि जस्तो 2, 3, 4, 5, 6, 12, 13, 14, 15, 16, 17, 21, 22, 23, 24, 29, 30, 31 र 32 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि आइतबार परेको गते झन धेरै राम्रो हो। सँगसँगै नराम्रा गतेहरूमा 1, 9, 10, 11, 18, 19, 20, 27 र 28 गतेहरू नराम्रा गतेहरू हुन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2077 सालको जेठ महिनाको मासिक राशिफलमा कन्या राशिको राशिफल।
कन्या राशि,
कन्या राशिका लागि सूर्य ग्रह नवम स्थानमा गएका कारणले गर्दा यसले कान्ति क्षय पाप बुद्धि भन्दैछ। अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा रहेर फल दिइरहेका छन्। जस्तो सूर्य ग्रह त्यति राम्रो भएन। सूर्य ग्रह राम्रो नरहेका कारणले गर्दा जागिरमा, निजामती कर्मचारीमा वा वैदेशिक रोजगारीमा वा शासक वर्गलाई अलिक लिडिङ पावरमा काम गर्ने व्यक्तिहरूलाई अप्ठ्यारो अप्ठ्यारो स्थिति हुन्छ। यो कुराकानी रहन्छ। फेरि सँगसँगै पदोन्नतिमा, वैदेशिक काम कारवाहीमा यसले बाधा बाधा सिर्जना गर्छ। यस अर्थमा सूर्यको पूजा आराधना, मन्त्र जप, तामामा राखेको पानी खाने गर्नु राम्रो रहन्छ भने सँगसँगै आर्मी, पुलिस यतापट्टि फेरि राम्रो छ, किनभने मंगल राम्रो छ। मंगल राम्रो रहेका कारणले गर्दा सिधा पृथ्वी तत्व, ढुङ्गा, माटो, गिटी, बालुवा, अन्न अनाजको, आर्मी पुलिसको, रातो वस्तुको, मासुको काममा राम्रो अवस्था रहन्छ तपाईँका लागि। सँगसँगै बुध ग्रह आधा उधी राम्रो, आधा उधी नराम्रो। सुरु सुरुमा 12 गतेसम्म अन्न अनाजमा उत्पादनमा कठिनाई देखिए पनि पछिल्लो समयमा 13 गतेदेखि फेरि राम्रो दिनहरू सुरु हुन्छन्, राम्रो हुन्छ। विलासिताको काममा राम्रो हुन्छ, लत्ता कपडाको काममा राम्रो हुन्छ, सँगसँगै स्त्री प्राधान्य काममा राम्रो हुन्छ, सेतो पदार्थको काममा राम्रो हुन्छ, तरल पदार्थको काममा राम्रो हुन्छ। शुक्र सकारात्मक छ, होटल रेस्टुरेन्टको काममा ठिक ठिकै अवस्था रहन्छ। अनि सँगसँगै अर्को कुरा के रहन्छ भने स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने नशासँग सम्बन्धित कुरामा अलिकति सजगता अपनाउनु होला। आवाशक्ति, औराशक्ति यसो हेर्दा चमक अनुहारमा नदेखिने अवस्था रहन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यसका लागि सूर्य नमस्कार नाम गरेको एउटा विधि हुन्छ, कसरतको विधि हो यो। योगशास्त्रमा सूर्य नमस्कार गरेको विधि तपाईले गर्नुभयो भने धेरै राम्रो हुन्छ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँग राम्रो सम्बन्ध रहन्छ। कुटुम्बेरी साइनोसँग कसो कसो खटपट खटपट हुन्छ, सामान्य कुरा हो त्यो, त्यत्रो ठुलो धेरै नराम्रो छैन। शिक्षामा प्रगति हुन्छ, अवश्य प्रगति हुन्छ, अगाडि बढ्नुहोला, राम्रो अवस्था रहन्छ। बिग्रेका ब्याक पेपरहरू छन् भने पनि तपाईँले प्रयासरत रहनुभयो, ट्रेनिङहरू लिनुभयो भने अहिले लिएको शिक्षाले तपाईँलाई पछिसम्म काम दिन्छ। प्रेम सम्बन्ध वा दाम्पत्य जीवनमा राम्रो अवस्था रहन्छ। शुक्र राम्रो छ, नयाँ ठाउँबाट प्रस्ताव आउन सक्ने, प्रेमको खुब चर्चा परिचर्चा हुन सक्ने राम्रो अवस्थाको महिना रहेको छ। सँगसँगै कठिन कठिन किसिमको यात्रा हुन्छ, छोटो छोटो कठिन किसिमको यात्रा हुन्छ यसरी बताउँछ भने प्रयास गर्ने कुरामा चाहिँ पुरुषको सहयोगमा कुनै कामहरू प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने राशि मिल्नेसँग प्रयास गर्नुभयो भने राम्रो हुन्छ। सावधान रहने कुरामा अपरिचित व्यक्तिसँग अत्यन्त सावधान हुनुहोला। रुपैयाँ पैसाको कारोबार गर्दा अत्यन्त सावधान हुनुहोला, फसाउन सक्छन् तपाईँलाई, यो कुरा विचार गर्नुहोला। मन्त्र उपाय गर्ने क्रममा जस्तो पशु पंक्षीको सेवा सुश्रुवा यसरी गर्नुभयो भने तपाईँका लागि राम्रो अवस्था रहन सक्छ, यो कुरा विचार गर्नुहोला। भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले यात्राको दिशा विचार गरेर भाग्य चम्काउने प्रयास गर्नुहोला। कुन दिशाबाट यात्रामा निस्किँदा तपाईँका लागि राम्रो रहन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा यो कुरा राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ। समग्रमा तपाईँका लागि 85% ग्रह दशा राम्रा रहेका छन्, मात्रै 15% नराम्रो हो। अनि राम्रा गतेहरूमा तपाईँका लागि 4, 5, 6, 7, 8, 14, 15, 16, 17, 18, 19, 20, 23, 24, 25, 26, 32 यी गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि बुधबार परेको गते अझै धेरै राम्रो गते हो तपाईँका लागि विशेष काम गर्नुपर्छ भने। सँगसँगै अलि नराम्रा गतेहरू, सावधान हुनुपर्ने गतेहरू तपाईँका लागि 2, 3, 12, 13, 21, 22, 29, 30, 31 गतेहरू, यी गतेहरू नराम्रा गतेहरू हुन्। सावधान रहेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सँगसँगै तपाईँका लागि हार्दिक मङ्गलमय शुभकामना रहेको छ। 2077 सालको जेठ महिना सम्झना योग्य बनोस्। अब हामी सुरुवात गर्छौँ तुला राशिको लागि मासिक राशिफल।
तुला राशि,
तुला राशिका लागि सूर्य ग्रह अष्टम स्थानमा गएका कारणले गर्दा रोगार्ति भयम भनेर यसरी नराम्रो बताएको छ। यस अर्थमा सूर्य ग्रह तुला राशिका लागि राम्रो छैन। मंगल ग्रह पनि त्यति राम्रो छैन। बुध ग्रह ठिक ठिकै राम्रो छ। केतु ग्रह राम्रो छ। फेरि तपाईँका लागि यहाँनिर कुरा के भन्छ भने तपाईँका लागि जस्तो अन्न अनाज कृषि क्षेत्रमा राम्रो छ, बोलीसँग सम्बन्धित कुराकानीमा राम्रो छ, सञ्चार क्षेत्रमा काम गर्नुहुन्छ राम्रो छ, हैन, साहित्य क्षेत्रमा काम गर्नुहुन्छ ठिक ठिकै राम्रो छ, अनि सन्ध्याकालीन रात्रिकालीन काम गर्नुहुन्छ भने राम्रो छ। फेरि कि बिहानमा वा बेलुकामा वा राति राति अँध्यारोमा काम गर्नुहुन्छ भने राम्रो अवस्थाको महिना छ। सँगसँगै तपाईँका लागि श्वास प्रश्वाससँग सम्बन्धित कुरा र पाचन प्रक्रियासँग सम्बन्धित कुरामा अलिकति सजगता अपनाउनु होला। यिनमा असर हुने चिज खाने लाउने बस्ने कुरामा सजगता अपनाउनु होला, बिगार्न सक्छ। सँगसँगै तपाईँले बिहानै मजाले पानी खाने गर्नुभयो भने तपाईँको स्वास्थ्यमा अत्यन्त सकारात्मक अवस्था रहन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। सँगसँगै बिहानको खानापछि अलिकति दही खानुभयो भने राम्रो गर्छ। बेलुका सुत्ने बेला दुध खानुभयो भने राम्रो हुन्छ। यो चाहिँ आयुर्वेदबाट पनि हामीले उपचार पद्धति अपनाउँदैछौँ। ग्रहबाट दोष भेटेर आयुर्वेदबाट उपचार गर्न खोज्दैछौँ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने विशेष रूपमा आमा बुवासँग, काका बडीबासँग राम्रो अवस्था रहन्छ। सरसल्लाह गर्ने कुरामा के गरौँ, कसो गरौँ, यसो गर्दैछु उसो गर्दैछु सुनाउने गर्नुभयो भने धेरै राम्रो हुन्छ। सँगसँगै तपाईँका लागि शिक्षा क्षेत्रलाई हेर्ने हो भने नाइट ड्युटी अन्तर्गतको कुराकानीमा वा अनुसन्धानात्मक क्षेत्रको केही तालिमहरू लिँदै हुनुहुन्छ भने धेरै धेरै राम्रो अवस्थाको महिना रहेको छ। सँगसँगै तपाईँको प्रेम वा दाम्पत्य जीवन ठिक ठिकैको रहनेछ, वाद विवाद वाद विवाद हुनेछ, बिग्रन सक्छ कि भनेर एकदम धर्मर धर्मर हुने अवस्था रहेको छ भने तपाईँको लागि बाध्यात्मक स्थितिको छोटा यात्राहरू हुन्छन् अरे। प्रयास गर्ने कुरामा तपाईँका लागि विषय विज्ञको सहयोगमा, राशि मिल्ने साथीको सहयोगमा वा तुला वा वृष राशिसँग मिलेर काम गर्नुभयो भने राम्रो हुन्छ भने सावधान रहने कुरामा चाहिँ अपत्यारिलो हुन सकिन्छ अरे। तपाईँलाई मान्छेले नपत्याउन सक्छ अरे, यसो हेर्दै यस्तो मान्छे छ, यसले के काम गर्न सक्ला र मान्छेले पत्याउँदै पत्याउँदैन, अब के गर्ने? त्यसर्थमा आफै सजग रहनुहोला। मान्छेले पत्याउन् भन्नका लागि के गर्नुपर्छ आफै विचार गरेर अगाडि बढ्नुहोला। अलिकति चटक्क पर्ने, राम्रो अनुहारमा आभा शक्ति औरा शक्ति आओस् भनेर अनुहारमा देखिने गरी त्यसरी हिँड्नुभयो भने राम्रो हुन्छ, पत्याउने भएर हिँड्नुहोला। अनि सँगसँगै उपाय गर्ने क्रममा तपाईँले विशेष उपाय सपना विचार गर्नुहोला। कस्तो किसिमको सपना देख्दै हुनुहुन्छ, राम्रो सपना नराम्रो सपना जे भए पनि बिहान उज्यालो भएपछि तुलसीको मोठमा वा कुनै पनि बिरुवामा पानी लगाएर हे भगवान कुनै नराम्रो सपना छ भने राम्रो होस् भन्नुहोला। अनि सँगसँगै फेरि नराम्रो देखिएको छ भने त्यसमा अलिकति बढी केही उपाय गर्नुहोला, जस्तो चराचुरुङ्गीलाई खानेकुरा खान दिने कुरामा।
अनि बोट बिरुवामा पानी लगाउने कुरामा, मठ मन्दिरको दर्शन गर्ने कुरामा अलिकति सजगता अपनाउनु भयो भने राम्रो हुन्छ। समग्रमा तुला राशिका लागि २०७७ सालको जेठ महिना 65% राम्रो, मात्रै 35% नराम्रो। राम्रा गतेहरूमा 1, 7, 8, 9, 10, 11, 16, 17, 18, 19, 20, 21, 22, 25, 26, 27, 28 गते राम्रा गतेहरू हुन्। यी मध्येमा फेरि शुक्रबार पर्ने गतेहरू झन धेरै राम्रा गतेहरू हुन् भने नराम्रा गतेहरूमा 4, 5, 6, 14, 15, 23, 24, 32 यी गतेहरू नराम्रा गतेहरू हुन्। यी गतेमा केही सावधानीपूर्वक अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौं २०७७ सालको जेठ महिनाको वृश्चिक राशिको मासिक राशिफल।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सूर्य ग्रह सप्तम स्थानमा रहेका कारणले गर्दा गमन धनहानि भन्दैछ। यात्रा हुन्छ अरे, धनहानि हुन्छ अरे, यस्तो कुराकानी गर्दैछ। यो कुरा विचार गरेर अगाडि बढ्नुहोला। सँगसँगै अन्य ग्रहहरूले जस्तो मंगल ग्रह नकारात्मक नै छ। आर्मी, पुलिस, साहसको काम गर्नुपर्ने अवस्था, जग्गा जमिनको काम गर्नुपर्ने अवस्था, रातो वस्तुको काममा संलग्न रहनुपर्ने अवस्थामा अलिकति गाह्रो गाह्रो अवस्था छ भने बुध ग्रह 13 गतेदेखि राम्रो हुन्छ। 12 गतेसम्म राम्रो छैन। 13 गतेदेखि तपाईँका लागि बोट बिरुवा, अन्न अनाजमा राम्रो अवस्था बनाउँछ भने सँगसँगै शनि ग्रह विशेष सकारात्मक छ तपाईँका लागि। धातुको, IT, information टेक्नोलोजीको अनि रातिकालीन काम अथवा कर्मचारीहरूसँग, धेरै कर्मचारीसँग काम गर्नुपर्ने काममा राम्रो हुन्छ। वैदेशिक रोजगारीमा राम्रो हुन्छ। यी राम्रा राम्रा कुराहरू पनि छन्। सँगसँगै स्वास्थ्य क्षेत्र प्राय ठिकठिकै राम्रो छ, तर बिर्सिने कुराले भुसुक्क बिर्सिएर कुरा बिग्रन्छ कि भन्दैछ। त्यो पनि स्वास्थ्यसँग नै जोडेर हामीले हेऱ्यौँ। बिर्सिने कुरालाई नबिर्सिने बनाउनका लागि उल्टो अङ्कको स्मरणसहित मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। 100, 99, 98, 97 यो तरिकाले सम्झिनुभयो भने राम्रो हुन्छ भने सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने दाजुभाइ दिदीबहिनी यी तपाईँका लागि सकारात्मक रहन्छन्, तर तपाईँ आफैलाई चाहिँ यिनले मलाई सहयोग गरिरहेका छैनन् जस्तो लाग्न सक्छ। यस अर्थमा दाजुभाइ दिदीबहिनीको तपाईँप्रतिको सहजता, सुझाव, सल्लाहलाई वास्ता गर्नुहोला, राम्रो हुन्छ तपाईँको यो महिनामा। सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने अघि पनि हामीले जोडेका थियौँ, IT, information technology वा इन्जिनियरिङ सेक्टर यतापट्टि हुनुहुन्छ भने अत्यन्त राम्रो छ, तपाईँको शिक्षा पनि राम्रो हुनेछ। अन्य शिक्षाहरू कमजोर कमजोर यथावत यथावत रहनेछ। सँगसँगै यात्राको क्रममा ऐतिहासिक पहाडी भेगको यात्रा हुन सक्छ अरे। अनि प्रयास गर्ने कुरामा विषय विज्ञको सल्लाहमा प्रयास गर्नुभयो भने राम्रो हुन्छ र सावधान रहनुपर्ने कुरामा अल्छी नगर्नुहोला। तपाईँ आफै अल्छी भएर कुराकानी बिगार्न सक्छ यो महिनामा, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। सँगसँगै उपाय गर्ने क्रममा तपाईँका लागि मन्त्र पढ्नुहोला। कुनै पनि मन्त्र तपाईँले कति धेरै पटक पढ्नु भएको छ कुनै मन्त्र, त्यो मन्त्र पढेको पढै गर्नुहोला, तपाईँका लागि राम्रो हुन सक्ने सम्भावना राख्दछ। भाग्य चम्काउनका लागि विशेष गरेर तपाईँले दोहद विचार गर्नुहोला। आज के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, आज के खाने, हरेक दिनको अलग अलग खानेकुरा हुन्छ, त्यो कुरा खानुभयो भने राम्रो हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा राखेका हुन्छौँ। तपाईँले तुलसी गुरु नामको युट्युब च्यानलमा गएर हेरेर दैनिक दोहद खाएर विचार गर्नुभयो भने भाग्य चम्कन्छ तपाईँका लागि। समग्रमा 55% राम्रो ग्रह छ, मात्रै 45% नराम्रो ग्रह छ। तपाईँका लागि समग्रमा राम्रा गतेहरू 1, 2, 3, 4, 5, 6, 9, 10, 11, 12, 13, 18, 19, 20, 21, 22, 23, 24, 27, 28, 29, 30, 31 गतेहरू राम्रा गतेहरू हुन्। नराम्रा गतेहरूमा अन्य गतेहरू पर्छन्, तर राम्रा गतेहरू मध्येमा पनि तपाईँका लागि मंगलबारको दिनमा यी राम्रा गतेहरू परे भने झन धेरै राम्रो हुन्छ। अनि सँगसँगै नराम्रा गतेहरूमा 7, 8, 16, 17, 25, 26 गतेहरू नराम्रा गतेहरू हुन्। नयाँ काम गर्नु पर्यो, नयाँ निर्णय लिनु पर्यो, नयाँ कुनै पनि व्यापार व्यवसाय सुरु गर्नु पर्यो भने नराम्रा गतेमा नगर्नुहोला, राम्रा गतेमा गर्नुहोला वा हामीलाई सम्झनुहोला। अब हामी सुरुवात गर्छौँ २०७७ सालको जेठ महिनाको मासिक राशिफल धनु राशिका लागि।
धनु राशि,
धनु राशिका लागि सूर्य ग्रह षष्ठ स्थानमा गएर रिपुनाश सुखम भन्दैछ। शत्रुलाई नाश गर्छ अरे, सुख प्राप्त गराउँछ अरे। राम्रो अवस्थाको छ। जागिरमा राम्रो हुन्छ। वर्षौंदेखि लडिरहेको शत्रुसँग विजय प्राप्त गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा, यो कुरा रहेको छ। सँगसँगै मुद्दा मामिला छ भने पनि याद गर्नुहोला, राम्रो हुन्छ। शत्रु नाश हुने समय छ यो महिनामा, तपाईँको मुद्दा मामिलामा पनि जित हुन सक्छ। यो अर्को राम्रो कुराकानी हो। र सँगसँगै आफूभन्दा उपल्लो व्यक्तिहरूले तपाईँलाई पत्याउँछन्, ओहो राम्रो गरेको छ भनेर आफ्ना बोसहरूले पत्याउँछन्। यस्तो राम्रो अवस्थाको महिना छ। आर्मी पुलिसमा पनि राम्रो, धेरै राम्रो अवस्था छ। पद प्रतिष्ठाको लागि कुराकानी हुन्छ, साहसको मात्रा बढ्छ। कृषि क्षेत्रमा त्यति राम्रो छैन धनुराशिका लागि यो महिना। विलासिताको काममा त्यति राम्रो छैन, गीत सङ्गीत वाद्यवादनमा त्यति राम्रो छैन। तर शिक्षा क्षेत्रमा फेरि धेरै राम्रो छ, प्रगति उन्नति गर्न सक्ने किसिमको अवस्थाको राम्रो महिना छ। सँगसँगै स्वास्थ्यलाई यसो हेर्दाखेरि तपाईँको श्वास प्रश्वासमा अलिकति ख्याल गर्नुहोला। घाँटी दुख्ने बस्ने यस्तो किसिमको अवस्था रहन सक्छ, याद गर्दै अगाडि बढ्नुहोला। सँगसँगै सकारात्मक बनाउनका लागि तपाईँले बेलुका सुत्ने बेलामा दुध बेसार खानुभयो, कुला गर्नुभयो, नुन पानीले कुला गर्नुभयो भने राम्रो हुन्छ भने सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तल्लो पुस्ताका साथीहरूसँग, तल्लो पुस्ताका भाइ भतिजीहरूसँग राम्रो अवस्था रहन्छ। आफूभन्दा माथिल्लो पुस्ताहरू त्यति राम्रो होइन कि जस्तो लाग्न सक्छ। सल्लाह सुझाव लिनुहोला सबैको। शिक्षा क्षेत्रको अघि पनि हामीले कुराकानी गरेका छौँ। प्रगति हुन सक्छ, उन्नति हुन सक्छ, प्रयास गर्नुहोला, अगाडि बढ्न खोज्नुहोला। तपाईँले यो महिनामा गरेको प्रयास विशेष राम्रो हुन्छ। प्रेम वा दाम्पत्य जीवन ठिक ठिकै रहनेछ, अलिअलि खटपट खटपट तनाव तनाव भए पनि ठिक ठिकै रहनेछ, बिग्रिहाल्दैन। सँगसँगै यात्राका क्रममा रमाइलो किसिमको यात्रा हुन्छ अरे। सावधान रहने कुरामा तपाईँले बोल्दा अत्यन्त सावधान हुनुहोला, यौनिकताका आधारमा अत्यन्त सावधान हुनुहोला। प्रयास गर्ने कुरामा विषय विज्ञको सहयोगमा काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने मन्त्र उपायहरू गर्नु क्रममा चाहिँ जस्तो मन्दिर परिक्रमा गर्ने गर्नुहोला, हे भगवान राम्रो होस् भनेर नमस्कार गरेर अगाडि बढ्ने गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा र दोहद खाएर अगाडि बढ्नुभयो भने भाग्य चम्कन्छ। समग्रमा 70% तपाईँका लागि राम्रो दशा रहेको छ, 30% मात्र नराम्रो छ। राम्रा गतिहरूमा 2, 3, 4, 5, 6, 12, 13, 14, 15, 21, 22, 23, 24, 25, 26, 29, 30, 31 र 32 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि बिहिबार परेको गते झन धेरै राम्रो गते हो। सँगसँगै तपाईँका लागि नराम्रा गतेहरूमा 1, 9, 10, 11, 18, 19, 20, 27 र 28 गतेहरू नराम्रा गतेहरू हुन्। यी कुरा विचार गर्दै अगाडि बढ्नुहोला। हाम्रो तर्फबाट पनि तपाईँका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो गर्न सक्नुहोस्, सम्झना योग्य बनाउन सक्नुहोस्। 2077 सालको जेठ महिना राम्रो होस्। अब हामी सुरुवात गर्छौँ 2077 सालको जेठ महिना मकर राशिको लागि।
मकर राशि,
मकर राशिका लागि जेठ महिनामा सूर्य पाँचौं स्थानमा जाने भएका कारणले गर्दा दैन्यम अर्थनाश भन्दैछ। अर्थनाश हुन्छ, सावधान हुनुहोला। जागिरमा वा खर्च गर्ने क्रममा वा आफूभन्दा ठुलाबडा व्यक्तिहरूसँग अलिकति सजगता अपनाउनुहोला। मंगल ग्रह नकारात्मक छ, यो कुरा विचार गर्नुहोला अगाडि बढ्नका लागि। आर्मी पुलिसमा अलिकति सकारात्मक अवस्थाभन्दा नकारात्मक अवस्था, दण्ड जरिमाना तिर्नुपर्ने अवस्था साथीहरूलाई रहन सक्छ। अन्य साथीलाई पनि यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। सँगसँगै शुक्र ग्रह राम्रो छ। गीत सङ्गीत वाद्य वादन खेलकुद पार्लर यस्तो काममा साह्रै धेरै राम्रो महिना छ यो महिना। सँगसँगै तपाईँका लागि चिसोसँग चाहिँ अलिकति जोगिनु होला। सँगसँगै नसाका बिरामीहरू पनि हुन सक्छन्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला, अन्यथा राम्रो रहेको छ। र सँगसँगै मङ्गलबारको दिनमा तितो खाएर अगाडि बढ्नुभयो भने पाचन प्रक्रिया पनि सक्रिय रहनेछ। यो मकर राशिको लागि जेठ महिनाको राशिफलमा भन्दैछौँ। सँगसँगै सम्बन्धसँग सम्बन्धित रहेर हेर्ने हो भने कुटुम्बेरी साइनो सकारात्मक रहनेछ तपाईँका लागि। आफन्त आफ्ना दाजुभाइ दिदीबहिनी अलिकति नकारात्मक हुन्छन् होला, यो कुरा विचार गर्नुहोला। अनि शिक्षा क्षेत्रको लागि हेर्ने हो भने विलासिताको काममा अनि सँगसँगै यो रात्रिकालीन काममा, धातुका काममा राम्रो अवस्था रहन्छ। त्यस किसिमको ट्रेनिङहरू राम्रो अवस्था रहन्छ। सँगसँगै दाम्पत्य जीवन अनि प्रेम प्रसङ्ग ठिक रहन्छ, विशेष ठिक रहन्छ। प्रयास गर्नुहोला, सपार्न सक्नुहुन्छ। यात्रा गर्ने क्रममा धार्मिक स्थानको यात्रा हुन्छ अरे, छोटो छोटो यात्रा हुन्छ अरे। प्रयास गर्ने कुरामा तपाईँका लागि पुरुषको सहयोगमा काम गर्नुभयो भने राम्रो हुन्छ, सल्लाह लिनुभयो भने राम्रो हुन्छ, राशि मिल्नेसँग सल्लाह लिनुभयो भने राम्रो हुन्छ। मकर राशिका साथीहरूले मकर वा कुम्भ राशिसँग सल्लाह गर्नुभयो भने राम्रो हुन्छ, अगाडि बढ्न सकिन्छ। सँगसँगै सावधान रहनुपर्ने कुरामा चाहिँ यो भोलि बात हुन्छ नि, ए भोलि गरौँला पर्सि गरौँला, भन्न थाल्नुभयो भने कुराकानी बिग्रन सक्छ। यो कुरा विशेष विचार गरेर अगाडि बढ्नुहोला। सँगसँगै उपाय गर्ने क्रममा तपाईँले ठुला बडाको आशीर्वाद लिनुहोला। हे भगवान, हे पितृदेवता वा मेरो बुवा आमा, हजुरबुवा हजुरआमा, यसरी आफूभन्दा ठुला बडासँग आशीर्वाद लिनुभयो भने तपाईँको काम बन्छ। उपाय गर्ने क्रममा, भाग्य चम्काउने क्रममा तपाईँले दोह द खाएर विचार गर्नुहोला। आज के खाने, भोलि के खाने, यो कुरा हरेक दिनको अलग अलग रहन्छ। हामीले हाम्रो दैनिक राशिफलमा तुलसी गुरु नामको युट्युब च्यानलमा राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ। समग्रमा तपाईँका लागि 50% ग्रह राम्रो, 50% नै नराम्रो र राम्रा गतेहरूमा 1, 4, 5, 6, 7, 8, 14, 15, 16, 17, 23, 24, 25, 26, 27, 28 र 32 गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि शनिबार परेको गते झन धेरै राम्रो। अनि नराम्रो गतेमा 2, 3, 12, 13, 21, 22, 23, 29, 30 गतेहरू नराम्रा गतेहरू हुन्। यी कुरा विचार गर्दै अगाडि बढ्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं कुम्भ राशिको 2077 सालको जेठ महिनाको मासिक राशिफल।
कुम्भ राशि,
कुम्भ राशिका लागि 2077 सालको जेठ महिनामा सूर्य ग्रह चतुर्थ स्थानमा गएका कारणले गर्दा माननाश रोग भयम भनेर यसरी बताउँछ। यसले सकारात्मक कुराकानी गरेन। अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा बसेर सकारात्मक नकारात्मक कुराकानी गरिरहेका छन्। जस्तो मंगल ग्रह पनि त्यति राम्रो छैन, बुध ग्रह 12 गतेसम्म राम्रो छ, त्योभन्दा पछाडि राम्रो छैन। शुक्र ग्रह राम्रो छ। फेरि शुक्र ग्रहले तपाईलाई धनादिगमनम भनेर राम्रो कुरा बताएको छ कुम्भ राशिका लागि। धन आगमन हुन्छ अरे, पुरानो फसेको पैसा पनि उठ्न सक्छ अरे, कसैले खाइदिएको छ भने प्रयास गर्नुहोला, यो महिनामा उठ्न सक्छ। प्रयास चाहिँ गर्नै पर्छ, आफूले प्रयास गर्नुपर्छ। सँगसँगै त्यसै मनमा औडा हुने, पीडा हुने मनोरोगले चाहिँ सताउन सक्छ है तपाईँका लागि, यो कुरा विचार गर्नुहोला। उपाय गर्ने क्रममा जस्तो बिहान हाम्रो बानी के हुन्छ भने मुखबाट रयाल फ्याल्ने बानी हुन्छ, त्यो फ्याल्नु राम्रो होइन। कुम्भ राशिका लागि यो महिनामा त्यो मजाले बरु बिहान मजाले निल्नु राम्रो हुन्छ, पाचन प्रक्रिया जागृत हुन्छ अनि तनाव व्यवस्थापन हुन्छ तपाईँका लागि। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमा बुवासँग राम्रो सम्बन्ध रहन्छ, तल्लो पुस्तासँग राम्रो सम्बन्ध रहन्छ, कुटुम्बेरी साइनीसँग अलिकति मनमुटाव भए जस्तो अवस्था भए पनि यी कुराकानी राम्रा छन्। शिक्षा क्षेत्रमा, कृषि क्षेत्रमा राम्रो छ, विलासिताको काममा, साहित्यको काममा, गीत सङ्गीतको काममा, पार्लर सार्लरको काममा, यस किसिमका काममा तपाईँका लागि धेरै राम्रो महिना छ। शिक्षामा, सिक्ने कुरामा, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग पनि अत्यन्त राम्रो छ। एकैचोटि अलग अलग स्थानबाट प्रस्ताव आउन सक्छन्, के गर्ने के गर्ने, कसलाई स्वीकार गर्ने कसलाई स्वीकार गर्ने भन्ने जस्तो किसिमको अवस्था आउँछ प्रेम सम्बन्धमा वा दाम्पत्य जीवनमा पनि। सँगसँगै यात्राका क्रममा नयाँ ठाउँको, अनौठो ठाउँको छोटो किसिमको यात्रा हुन्छ। अनि प्रयास गर्ने कुरामा महिलाको सहयोगमा प्रयास गर्नुहोला, मिलेर काम गर्नुहोला, के गर्ने कसो गर्ने भन्ने सल्लाह लिनुहोला। सँगसँगै सावधान रहने कुरामा चाहिँ तपाईँले भुसुक्क बिर्सिन्छ, बिर्सिने कुरामा सावधान रहनुहोला, नबिर्सिने कोसिस गर्नुहोला, अरूलाई सम्झाइदे है भनेर भन्ने गर्नुहोला, यो राम्रो छ भने। सँगसँगै मन्त्र उपाय गर्ने कुरामा चाहिँ साना केटाकेटी हुन्छ नि, खुसी बनाएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। भाग्य चम्काउनका लागि तपाईँले यात्राको दिशा विचार गरेर भाग्य चम्काउन सक्नुहुन्छ। आज कुन दिशाबाट यात्रा गर्ने, के गर्ने भनेर सोधेर, वा हामीलाई हाम्रो युट्युब च्यानलमा तुलसी गुरु नामको युट्युब च्यानलमा गएर हेर्नुभयो भने यात्राको दिशा हरेक दिन राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। समग्रमा तपाईँका लागि 50% ग्रह राम्रो। राम्रा गतिहरूमा 1, 2, 3, 7, 8, 9, 10, 11, 16, 17, 18, 19, 20, 25, 26, 27, 28, 29, 30, 31 यी गतेहरू राम्रा गतेहरू हुन्। यी मध्येमा पनि शनिबार परेको गते झन धेरै राम्रो। अनि नराम्रा गतेहरूमा 4, 5, 6, 14, 15, 23, 24, 32 यी गतेहरू नराम्रा गतेहरू हुन्। तपाईँका लागि हाम्रो शुभकामना छ। अब हामी सुरुवात गर्छौँ अन्तिममा मीन राशिको 2077 सालको जेठ महिनाको मासिक राशिफल।
मीन राशि,
मीन राशिका लागि 2077 सालको जेठ महिनामा सूर्य ग्रहले तृतीय स्थानमा बसेका कारणले गर्दा सुखम श्री प्राप्ति भन्दैछ। सुख प्राप्त हुन्छ अरे, श्री प्राप्ति हुन्छ अरे। अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा बसेर फल दिइरहेका छन्। जस्तो सूर्य सकारात्मक भएका कारणले गर्दा जागिरमा, पद प्रतिष्ठामा, आर्मी पुलिसको काममा राम्रो हुन्छ। अनि सँगसँगै मेन पावर जस्तो काममा राम्रो हुन्छ। अनि मंगल ग्रह नकारात्मक छ, जग्गा जमिन ढुङ्गा माटो गिटी होटल रेस्टुरेन्ट अन्तर्गतको काम त्यति राम्रो बताएको छैन। बुध ग्रह 13 गतेदेखि राम्रो छ। कृषि क्षेत्रमा राम्रो अवस्था देखाउँछ। शुक्र ग्रह राम्रो छ। गीत सङ्गीत, वाद्यवादन, अभिनय, खेलकुद, शिक्षा क्षेत्रमा पनि यस किसिमका शिक्षाहरूमा धेरै राम्रो अवस्था रहन्छ। सँगसँगै बृहस्पति शिक्षामा राम्रो छ। धातुको काम, IT information टेक्नोलोजीमा राम्रो छ। शनि पनि सकारात्मक रहेका कारणले गर्दा स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने तपाईँका लागि रगतसँग सम्बन्धित कुरामा सजगता अपनाउनुहोला। रगत बिग्रन सक्छ कि, रगतमा चिलाउने ओर्ने, घाउ खटिरा आउन सक्ने, यस्ता किसिमका कुरालाई विचार गर्नुहोला। सँगसँगै यसका लागि तितो खानेकुरा हप्तामा एक दिन खानुभयो भने तपाईँका लागि राम्रो हुन्छ। हामीले आयुर्वेदिक उपचार पद्धति पनि बताइरहेका छौँ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने सानीमा, ठुलेमा, फुपू यस किसिमको हुन्छ नि, आमा र आमा स्वसमानका व्यक्तिहरूसँग साह्रै धेरै राम्रो हुन्छ। सल्लाह लिनुहोला, सुझाव लिनुहोला, के गरौँ कसो गरौँ भन्नुहोला, अनि राम्रो हुन्छ तपाईँका लागि। अनि शिक्षामा अघि पनि हामीले जोडेका थियौँ, विलासिताको काममा, शिक्षाको काममै, शिक्षा क्षेत्रमै पनि र सँगसँगै IT information टेक्नोलोजीमा राम्रो हुन्छ, प्रगति उन्नति हुन्छ। यात्राका क्रममा तपाईँका लागि अलिकति बाध्यात्मक स्थितिको यात्रा हुन्छ। चोरी, सामान छुट्ने, बिर्सने अवस्थाको रहन सक्छ। प्रयास गर्ने कुरामा विज्ञको सल्लाह लिएर वा धनु राशिसँग वा मीन राशिसँग सल्लाह लिएर काम गर्नुभयो भने राम्रो हुन्छ भने उपाय गर्ने क्रममा तपाईँले मन्दिर परिक्रमा गर्नुहोला, मन्दिरको टीका लगाउनुहोला, तीर्थबाट कसैले कुनै प्रसाद ल्याएको छ भने त्यो लगाएर हिँड्ने गर्नुहोला, तपाईँका लागि धेरै राम्रो महिना छ। अनि सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले दोहदा विचार गर्नुहोला। आज के खाएर यात्रामा निस्कने विचार गरेर यात्रामा निस्कनु भयो भने राम्रो हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ के खाने के नखाने, कुता जाने कता नजाने, यी सबै कुराहरू। सँगसँगै समग्रमा तपाईँका लागि 95% ग्रहहरू राम्रा छन्, मात्रै 5% नराम्रो छ। प्रयासलाई विशेष जारी राख्नुहोला। के गर्ने कसो गर्ने योजना बनाउने कुरामा धेरै धेरै सजगता अपनाउनु होला, राम्रो हुन्छ। राम्रा गतेहरूमा तपाईँका लागि 1, 2, 3, 4, 5, 6, 9, 10, 11, 12, 13, 18, 19, 20, 21, 22, 27, 28, 29, 30, 31, 32 गतेहरू राम्रा गतेहरू हुन्। नराम्रा गतेहरू तपाईँका लागि यी राम्रा गतेहरू मध्येमा पनि बिहिबार परेको गते झन धेरै राम्रो। नराम्रा गतेहरूमा 7, 8, 16, 17, 25, 26 गतेहरू नराम्रा गतेहरू हुन्। समग्रमा यो कुराकानी रहेको छ। शुभकामना छ सबैलाई, राम्रो बनाउन सक्नुहोस्, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, यही कामना गर्दछौँ। यो रह्यो मिति विक्रम सम्वत 2077 सालको जेठ महिनाको मासिक राशिफल ताप्लेजुङको भ्यू टावरबाट। र सँगसँगै हामीसँगबाट तपाईँ कस्ता कुरा चाहनुहुन्छ, कुन ठाउँबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखिदिनु भयो भने आगामी दिनमा तपाईँका लागि आवश्यक पर्ने सामग्रीहरू हामी राख्नेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।